तिनवटा बाइक छ नि, तिनवटा बाइकमा जाँदैछौँ। ओ my God, म फ्यान हो एकजना।
भर्खर हजुर त्यहाँ हालेको अर्को पालि।
हो हो, ल गुड।
बिजु यहाँ
ल
यहाँ दाइ हो के अघि दाइ हो
उता आइदिरहेछन्।
ल दाइ के छ भाइ?
अहिले हामी नाच्ने हो सबैजना। पैसा गिन्ने, यसको पैसा, यो नानीको पैसा चाहिँ मैले गन्दिरहेको छु होइन। यति पैसा कमाएको छु मैले गिन्दिरहेको छु। यो पैसा यत्रो दह्रो छ नि हो। ऊ चाहिँ है, उसले 300 रुपियाँ कमाइसकेछ। मैले गन्दिरहेको थिएँ नि त भर्खरै, हो कि नि? अर्का जस्तो छ। कहाँ यहाँ हेर्ने भनेको भ्लगमा कहाँ हो हामी?
पसलतिर पसलतिर
पसलतिर हामी चोक। बोलो इधर मेरो भ्लगमा आओ।
बढ़िया काम करता है।
कपडिया यहाँ कहाँ जा? हाँ, हमारे चाचा है, मुख देखा रहे हो सामने से, ऐसे मुख देखा। साइकल गए बाँधिएको केटा यार, के गर्ने, 15,000को यार, भर्खरै किनेको 15,000मा मेरो भाइले। भन न, मेरो साइकल गएर बा, मेरो साइकल
के गर्ने म गरिब मान्छे, मैले चोरेको।
मेरो। Hello guys, welcome to my YouTube channel. आजको न्यू भ्लगमा स्वागत छ सबैलाई। आज म ह्याप्पी माघी सबैलाई। अनि आज चाहिँ म यसो गइरहेको छु माथितिर। एउटा कति 6-7 महिना भयो नभेटेको त्यो मान्छेलाई, मेरो मामा हो। आज भेट्न जाँदैछु माघीको स्पेसलमा जाँदैछु। माघीको उपलक्ष्यमा ट्याक्क भेटेर भेटौँ। अब त्यहाँ जाँदैछु, साइकलमा छु आफ्नो हिरो होन्डामा, ठ्याक्क जाँदैछु होइन। अब अगाडि भेटौँला है सट्ट बाटोमा। माया नै माया छ तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा। ओके, माघी भएर होला कोही पनि छैन क्या मान्छेहरू, सब आफ्नो घर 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 गइहाले। त्यति मान्छे छैन आज नेपालमा, पब्लिक छैन त्यति है, सब घर घर जस्तो छ।
अगाडि मान्छेहरू
कहाँ यहाँ हेर्ने भनेको भ्लगमा कहाँ हो हामी?
पसलतिर पसलतिर
पसलतिर हामी चोकतिर बाटामा ट्याक्क मेरो मामा हो क्या, ट्याक्क भेट्यो भने भयो पसलतिर अरे। हामी जाँदैछौँ अब एक्लै, एक्लै एक्लै हिँड्दिने हो नि त हामी। अगाडि एकजना छ, त्यसलाई भेटाउँछु मैले जसरी पनि, कुदाइरहेको छु, ए भेटाएर बोल्छु मैले। भाइ कहाँ जा रहे हो? कहाँ जा रहे हो? कहाँ कहाँ जा रहे हो काम गर्ने? हाँ बोलो ना, इधर ये ब्लॉग है क्या? बोलो इधर मेरो ब्लॉग में आओ।
बढ़िया काम करता है।
कपडिया यहाँ कहाँ जा रहे हो?
या का।
नहीं बका रहे तुमको यार, कहाँ जा रहे हो बताओ, हम भी जा रहे हैं ऊपर। ला भाइ हम चलते। बिचरा लाज माने जस्तो छ, बा बका रहे हो भैया भन्छ। म रिक्सै रिक्सा हुन्छ। चारपिण्डबाट भित्र आइसकेँ त्रिपिण्ड नगरतिर। अब यता छिर्नुपर्ने छ। यता चाहिँ बाटो खेचिङ मेचिङ छ क्या, लास्टै नराम्रो छ बाटो, अलि साइकल चलाउनु अलिक गाह्रो हुन्छ कि होइन, बुझ्नुपर्छ नि, एक हातले चलाउनु पर्छ। म आइसकेँ ट्याक्क घर नजिक होइन, र आन्टीको घर नजिक आइसकेँ, घर हो ट्याक्क आइसकेँ। फ्यान हो एकजना हो हो, ल गुड।
भर्खर हजुर त्यहाँ हालेको अर्को पालि।
मेरो सब्सक्राइबर हो यो, बहुत डेन्जर हो। आन्टी घरमा आएको छु।
बिजु यहाँ
ल
यहाँ दाइ हो के अघि दाइ हो
उता आइदिरहेछन्।
ल दाइ के छ भाइ?
हम ऊपर जा रहे हैं आंटी के रूम में। जुत्ता खोलिए। May I come in मामा जी? अरे इधर देखो, हम आ गए हैं आंटी के घर में। हाम्रो भर्खरै एउटा नयाँ मान्छे, हाम्रो नयाँ मान्छे आछन् घरमा, नयाँ मान्छे आछन् हाम्रो। यता हुनुहुन्छ नयाँ मान्छे चाहिँ सानो हुनुहुन्छ, आप लोग सो देख सकते हो, सो रहा है मेरा भाई है, मस्त साना है, भर्खर आया है नेपाल में।
सो रहा है मस्त से।
मेरी आंटी सो रही है। अब हम इधर आए थे अब भेटने के लिए। माघ के स्पेशल हो आज, माघ हो। मेरो मामा बिहा गर्नुभएको छ उहाँले, उहाँको बुढी चाहिँ माइत जानुभएको छ।
आफ्नो बुढीमा
हजुर के भन्न चाहनुहुन्छ आफ्नो बुढीलाई? लभ you भनिदिनु यहाँबाट, लभ you भन्नु न आफ्नो बुढीलाई।
सम्झेछु।
ओरे उहाँको बुढी चाहिँ उहाँ गइदिएछ माघी स्पेसलमा।
माघ स्पेसल।
अब यहाँ छोडेर के बुढालाई हेर्नु त के गर्ने। सोध्नुभयो कि मलाई हजुरले युट्युबबाट कति अर्न गर्नुभयो अरे, कति कमाउनु भयो भन्नुभयो। अब तपाईँहरूको हातमा छ कि मलाई केही दिनुहोस्। मेरो मामाले भन्नुभयो कति कमाउनु भयो। अब उहाँलाई रिग्रेट गराउनुको लागि मलाई साथ सपोर्ट सब गर्नुहोस्। फेरि मेरो अर्को मामा यता हेरिदिनुहोस्, उहाँले पनि भर्खरै भर्खरै नयाँ सादी गर्नुभएको छ। उहाँले पनि भर्खरै बिहे गरिसक्नुभयो जिबिएन कलेजमा पढेर एउटा केटीसँग, हो कि नै? हो कि नै? हो भन्नु यहाँ हेरेर। अरे
जुत्ता भन्छ।
मामाको मैले जुत्ता लगाएको थिएँ, त्यो जुत्ताको पछाडि लाएर एक नम्बर हरामी। जुत्ता जुत्ता भान्जा जुत्ता ल्याएको छु, जुत्ता अरे बाहिर हेर्नु भएन जुत्ता कस्तो राम्रो ल्याएको छु, ब्रान्डेड गोल्ड स्टार, गोल्ड स्टार जुत्ता लाउनुको मजा बेग्लै छ। टाटा हम जा रहे हैं अब, टाटा हम जा रहे हैं, एडिएक्स ब्लग हो, हामी जाँदैछौँ। अब हामी यहाँदेखि निस्किन लायौँ रुमदेखि। अब यस्तो घुम्नु पऱ्यो नि त राइटमा ट्याक्क। हाम्रो फेरि बाइकहरू छ कि दुईवटा तिनवटा बाइक, तिनवटा बाइक छ नि, तिनवटा बाइकमा जाँदैछौँ। ओ my God, म बहुत गाह्रो भइगयो, लडिगएँ, अब के गर्ने, तपाईँहरूलाई ध्यान दिँदा दिँदै। अब चाहिँ हामी हाम्रो बाइकहरूमा छौँ, हाम्रो बाइक स्टार्ट, हामी जाँदैछौँ।
अहिले छोडेर यसलाई जान्छु।
अब हामी चाहिँ निस्किन लायौँ। अब यता हुँदैछ साइकलको प्रोग्राम।
हावा छैन अरे, पन्चर ल्याइदिए नल्याउनु पर्ने यो।
अब ट्याक्क हामी निस्किन लायौँ होइन, घरदेखि निस्क्यौँ। अब हामी माथितिर जानु लायौँ, एउटा सामान पनि ल्याउनु छ, एउटा हिटर ल्याउन जानु लाग्छौँ। अब ट्याक्क हिटर ल्याउने हो पछि। जाऊ केटा हो, जल्दी आओ हाम्रो पास। सरर जाने हो। अब हामी गइरहेछौँ राइडमा, ट्याक्क हामी गइदिरहेछौँ। गइदिरहेको बेला बाटामा दिदी देखिनु भयो। बाटो बहुतै खराब छ क्या, त्यो बाटोमा हिँडिदिन्छौँ हामी साइकलमा, बहुतै खराब बाटो छ क्या, गल्ली गल्ली हिँड्नुपर्छ नि त ट्याक्क। यस्तो दामी बाटो छ नि, मस्त जर हिँड्नुपर्छ। मेन रोडमा निस्किँदैछ। मेन रोड निस्केर म ट्याक्क मेन रोड निस्केर ओर्छु। यो बाटो छ नि, यो बाटो अड्डा हो के हामी होइन, पहिला के यो कलेज पढ्ने स्टुडेन्टहरू यो बाटोमा डेटिङ बसेको हुन्छ क्या बिन्दास, मस्त अड्डा हो यो। गोप्य छ। ओ नो, बाख्राले डन्ना हान्दिरा। यो बाटो चाहिँ यहाँ होइन पुरा डेटिङ बसिरहेको हुन्थ्यो केटाकेटी, कलेज आउने न्युले होइन, देखिन्न नि त यो बाटोमा, यताउता छेकिन्छ, मस्त बसिरहेको हुन्छ डेटिङ। अब चाहिँ हामी ट्याक्क मेन राइड निस्क्यौँ होइन, अब बाटो मस्त छ, अब हिँड्दाखेरि केही हुन्न कि, अब चाहिँ मस्त हिँड्न सकिन्छ। आहा, अब चाहिँ हामी मस्त हिँड्न सक्छौँ, मजा लाग्छ अब हिँड्न। यस्तो बाटो छ, एउटा पछाडि ग्याङमा हिँड्ने हो जहिले डेली ग्याङमा हो हामी, एक्लै हेरेर नि त अघि न मामाहरू भेटियो। हामी कति महिनापछि भेटेको अरे मामा?
भन बेलो मामा।
एक वर्षपछि नि होइन, अस्ति घर भेटेको त हो, एक महिनापछि भेट्यौँ हामी। एक महिना पनि होइन, 2-3 महिनापछि। महिना सहिना याद हुन्न नि त, भर्खर भेट्यौँ कि कस्तो माया लाग्थ्यो। बिहा गरिसकेपछि त हामीलाई बिर्सिदिएर के, बिहा गरेर बिर्सिदिएर अनि बुढीलाई चाहिँ आज माइत पठाइसक्नुभयो। हामी यता अब बुढीलाई माइत पठाएर यहाँ अर्को केटीलाई हेर्न जाँदैछ मामाले। ल यो पेट्रोल पम्प हो क्या, यो पेट्रोल पम्पमा मैले उधारो हालेको छु के, 200 रुपियाँको होइन, दिए छैन तर यो पेट्रोल पम्पमा। कस्तो हाँसो लाग्छ क्या स्कुटीमा होइन, अहिले बस्दा अस्ति आएको थिएँ अनि उधारो हालेर गइदिइरहेको के, पहिला छैन भने अनि एटिएम ट्याक्क देखाएँ, छैन पैसा भने होइन, एटिएम अहिले निकालेर ल्याउँछु पछि दिन्छु भने ट्याक्क हिँडिदिरहेँ म। फाइनल्ली हामी चाहिँ बिबी चोक पुगिसक्यौँ। बिबी चोकमा डेन्जर छन् कप्सहरू यता साइडमा बसिरह। हामी हिँडिरहेको छौँ, बागेश्वरीमा पुग्दैछौँ। ओडाको बागेश्वरी गर्नुपर्छ, हामी यता हिँडिरहेको छौँ क्या। ओ मान्छेले ठोकिदिरहेको छ, मान्छेलाई हानिदिरहेको मैले।
माथि जाऊँ माथि जाऊँ, त्यहाँ सोधौँ अनि त्यहाँबाट सर्ट बाइक छिरौँला होइन।
ओके छ, माथि गएर हामी सोध्न गइरहेको छौँ अब हामी, किनकि वेस्ट मार्टमा जाँदैछौँ।
त्यहाँ गएर एउटा सामान लिन चाहिँ हिटर किन्न त्यहाँ जाँदैछौँ हामी। ल अगाडि भेटौँला। आगे भैया है, कहाँ जा रहे हैं हम बात करेंगे। भैया कहाँ जा रहे हो आप? कहाँ आगे कहाँसम्म? हमारे ब्लॉग में आओ, हाई कर दो, हाई बोल दो। हाँ हमारे चाचा है, मुख दिखा रहे हो सामने से, ऐसे मुख दिखा रहे हैं। कहाँ जा रहे हैं आप बताओ? ओ ओ धन्न थुकाइसकेको मैले चाचालाई। अब ल बाई बाई, हम जा रहे हैं अब आगे। कस्तो भन्दाखेरि नेपालगञ्जमा भैयाहरू मात्र भेटिन्छ कि देशीहरू मात्र, त्यही भएर देशीहरू मात्र भेटिन्छ, देशीहरूमा बोल्न मजा लाग्छ क्या। हामी फाइनल्ली वेस्टर्न मार्टमा आइपुग्यौँ। अब यहाँभित्र जाँदैछौँ हिटर किन्नको लागि। हिटर किन्ने हो, साइकल कहाँ राख्ने हो भन्ने हो। अब साइकल राखी चाहिँ साइकल पार्क गर्न गइरहेछौँ। यहाँ पार्क गर्नुपर्छ क्या, यहाँ पार्क गर्नुपर्छ साइकल। फाइनल्ली हामीले पार्क गरिसक्यौँ साइकल। हामी चाहिँ यहाँ आइसक्यौँ, वेस्टर्न मार्टभित्र छौँ। बन्द गरिदिरहेको क्या, हामी आयौँ भनेर बन्द गरिदिरह। वेस्टर्न मार्टभित्र आयौँ नि त। मस्त छ यो ठाउँ। कहाँ यहीँभित्र हो? यहीँभित्र हो, हामी जाँदैछौँ। मास्क लिनुपर्छ, मास्क लिन जाऊँ न त। मास्क पनि चाहिँदो रहेछ, मास्क लिन गइरहेको। मेरो मामाले चाहिँ मास्क नलाएर गल्ती गर्नुभएको रहेछ, मास्क लिनुपर्ने भयो। मास्क म गएर ल्याउँछु, एउटा मास्क दिनु न। कस्तो हुँदो रहेछ यहाँ त, डेन्जर छ। त्यो मास्क लिइरहेछौँ, डेन्जर छ त यहाँ त। 9865271212। यहाँ त मास्क पनि बिल काट्नु पर्दो रहेछ, डेन्जर रहेछ। अमर बहादुर ढकाल, welcome. Mask लियो फाइनल्ली हामीले। मास्कको पनि 5 रुपियाँ लाग्दो रहेछ, तर बिल काट्नु पर्दो रहेछ क्या यहाँभित्र। हामीलाई थाहा थिएन नि त, फर्स्ट टाइम आयौँ। दाइले चाहिँ सेनिटाइजर हानिदिइराख्नु भएको छ, सेनिटाइजर घस्न पऱ्यो हातमा ट्याक्क। भित्र छिर्यौँ हामी। वेस्टर्न मार्ट बहुत राम्रो छ यहाँभित्र।
खै त मान्छे सोधौँ न, एउटा मान्छेलाई ल्याएर बात गऱ्यो हिँड्यो बारेमा।
अब एकजना मान्छेलाई भेटौँ।
हेर न, प्राइस यहीँ छ त, प्राइस यहीँ लेखेको रहेछ।
वाला पनि राम्रो खाले देखाइदिनु न, कुन लाने हो त? पछि आउँछौँ दाइ हामी।
त्यही लैजाउँ होइन?
अँ ल दाइ, हामी यसमा चढिसक्यौँ, अब तल झर्दैछौँ ट्याक्क। मजाले मजा लाग्छ क्या झर्न चाहिँ। ट्याक्क माथि जाने चाहिँ बन्द गरिदिएर रहेछ नि। अब हामी अब पछि आएर लग्ने भनेछौँ क्या, त्यो ट्याक्क हिटर पछि आएर लग्छौँ नि त। अहिले ट्याक्क अहिले राम्रो छैन, अहिले हामीलाई उता जान छ अहिले एकछिनमा।
हामीलाई उता जानु छ नि होइन?
ट्याक्क अब ट्याक्क बाहिर निस्क्यो हामी चाहिँ बाहिर निस्क्यौँ। अब ट्याक्क आफ्नो साइकलको अगाडि छौँ हामी, अब निस्किसक्यौँ, साइकलको अगाडि छौँ। हामीले साइकल यहीँ नै पार्क गरेका थियौँ। अब यो साइकल हाम्रो उठाएर हामी जाँदैछौँ, बागेश्वरीतिर जाँदैछौँ, उतै भेटौँला। वेस्टर्न मार्टभित्र अब यहीँ नजिक मैले साइकल राखेको थिएँ, मेरो साइकल उठाइदियो कसले है। अब मेरो साइकल गायब भइसक्यो, मैले के गर्नु पर्यो? सिसिटिभी क्यामेरा हेर्नु पऱ्यो कि नै? हेर्नु पऱ्यो नि होइन? साइकल गायब हानिदियो बे, कसले लगिदियो? कसम यहीँ नजिक राखेको साइकल यार, अहिले साइकल छैन एकैछिनमा। तल झर्न पाएको छैन, साइकल समाएर हिँड्दियो त कसले? यस्तो त अब सिसिटिभी क्यामेरा हुनुपर्ने हो खासमा। अह दुईवटा साइकल यहीँ नजिक छँदैछ, मेरो साइकल गायब गरिदियो कसले? अब राम्रो थियो त्यो लगिदियो, यहीँ नजिक राखेको छु पार्क गरेर। के भन्ने यार। अब वेस्टर्न मार्टको अगाडि आएको साइकल गायब हानेर हिँडिदियो कसले। अब हामी यहाँ त्यहाँ राखेको छु साइकल होइन, अहिले एक्कासी माथि गएर तल आउँदाखेरि साइकल गायब छ क्या। कमसेकम माथि सिसिटिभी क्यामेरा त राख्नुपर्छ नि। फेरि दुईवटा साइकल छँदैछ, यो साइकल छँदैछ अनि यो साइकल छँदैछ क्या, मेरो साइकल चाहिँ गायब हानिदियो। अब के भन्ने यार, यस्तो गाह्रो भयो नि त। अब फटाउँछन् मलाई, धुलो हान्छन् घरमा, अब गाह्रो भयो नि त मलाई। त कसैले लगेर जाने होइन त खासमा, यस्तो लगेर गइदिएर यार साइकलमा, कसम यस्तो रिस उठ्छ नि होइन। साइकल लगेर हिँडिदिएपछि हामीलाई गाह्रो भएको नि त। अब यहाँ वेस्टर्न मार्टमा आएर यहीँ बस्नुपर्ने भयो कि नै। 15,000 हालेर भर्खरै अस्ति किनेको साइकल हो यार भाइको। अब मलाई धुलो हान्छन् कि नै घरमा त, धुलो हान्ने भयो के त, मस्त धुलो हान्छ। कसैले केही गर्नको लागि गएछ भने लगेछ भने भनेर वेट गरेर बसिरहेछौँ। अब एकछिनमा त्यो दिदीले चाहिँ देख्नु भएको रहेनछ नि, कस्तो भयो यार, यस्तो त गर्ने होइन नि यार, साइकल चोरेर हिँडिदिन्छ नि यार, एकछिन माथि गइदिएर। नेपालगञ्जमा यस्तो छ यार, राइट।
चोर भन्ने मान्छेलाई त कसम चाहिँ राख्नुहुन्न, चोरलाई पनि काट्न पर्छ क्या, मान्छेको सब काटेर हिँडिदिने हो। गेरवाला हो, भर्खरै अस्ति किनेको, 15,000 हालेर किनेको भाइले गायब हानिदियो। मलाई घरमा धुला हान्छन् अब। त्यो दिदी हाँसिराख्नुपर्छ के, हाम्रो यहाँ पीडा खतम छ भएको छ, त्यो दिदी हाँसिरहेछ क्या, यस्तो पीडा भएछ नि। साइकल गायब हानिदियो यार, मार्छन् मलाई घरमा अब। मा कसम कस्तो चोर होला यार, मा सोध्न मलाई मागेको भए म बरु त्यसलाई दिइहाल्थेँ साइकल यार, भिखमा भए पनि त्यसलाई दिइदिन्थेँ क्या, त्यसले मागेको भए साइकल दिइदिन्थेँ बरु म। मेरो साइकल चोरेछ नि, त्यसलाई मैले भेटाउन मात्र क्या, त्यसलाई मैले यस्तो पिट्छु नि, धोबिहाल्छु क्या, अहिले परिसान यति भएको छु नि होइन, मलाई थाहा छ क्या। हामीलाई त परिसान भइगयो, परिसान परिसान गराइदियो यार त्यो चोरले। वेस्टर्नको अगाडि बस्नु बनाइदिएछ सालाले। साइकल गायब हानिदियो केटा यार, के गर्ने, 15,000को यार, भर्खरै किनेको 15,000मा मेरो भाइले। एक महिना भएको छैन, नयाँ साइकल देख्यो उठाइदियो। मादर त्यो को होला, त्यसलाई भेटाउँ न। हामीले फेरि साइकल यहाँ पार्क गरेका छौँ होइन, यता राखेको छौँ किनकि यहाँ सिसिटिभी छ। अब हामी उ त्यो पल्लो साइडतिर बस्छौँ, त्यो साइकल चोर्ने मान्छे फेरि आएर अब अर्को साइकल पनि उठाउन खोज्छ कि भनेर हामी त्यो हेरिरहेछौँ होइन। अब ट्याक्क बसेर हेर्छौँ हामी, त्यहाँ पारीबाट हेर्छौँ, ट्याक्क पारी गएर देखि हेरिरहेछौँ होइन। यहाँ आछौँ, साइकल त्यहाँ पार्क गरेछौँ हामीले उता साइडमा वेस्टर्न मार्टको अगाडि। त्यहीँबाट मेरो साइकल गायब भएछ क्या, कसले चोर्यो अब थाहा छैन है। यहाँबाट हेरिरहेको छु, अब फेरि आउँछ कि कोही चोर अर्को साइकल लिन। त्यहीँ राखेछौँ साइकल है साइडमा। अब त्यो चोर अहिलेसम्म अब किन आउँछ र होइन, अब एउटा साइकल उठाइसक्यो, अब किन आउँछ र होइन। अब साइकल उठाइसकेपछि त किन आउँछ अब त्यो, अब त्यो आउँछ भोलि पर्सि या अर्को महिनासम्म आउँछ। त्यो साइकल यहीँ ठाउँबाट चोर्दो रहेछ क्या त्यो मान्छे। अब को हो पत्ता लागेको भए कसम चाहिँ मैले त्यसको यस्तो पानी निकाल्थेँ नि मैले होइन, यस्तो घाँटी निचारिदिन्थेँ म त्यसको, यस्तो रिस उठिरहेको छ क्या यस्तो यार। यस्तो त त्यो मलको अगाडि ट्याक्क सिसिटिभी राखिदिएको भए त अहिले थाहा भइहाल्थ्यो कसले लगेछ भनेर। के भनिदिने, गाह्रो भएको मलाई त। घरमा आज मलाई फटाउँछन्, धुलो हान्छन् मलाई। यहीँ नजिक पार्क गरिरहेको थिएँ मैले, ट्याक्क उठाइदियो साइकल, भित्र गयौँ, माथि गयौँ, आयौँ, बाहिर आउँदा साइकल गायब। यस्तो पनि हुन्छ, के गर्ने, गाह्रो भएको मलाई। माथि गयौँ होइन, ट्याक्क हामीले माथि गयौँ, मास्क किन्यौँ, हिटरको लागि आएको। खासमा हामी हिटर किन्न आएको थियौँ, हिटर हेऱ्यौँ होइन। अब हामी बाइकहरू जान्छौँ त भनेर ट्याक्क हेरिरहेको छु त साइकल छैन क्या। यस्तो गरेर मैले साइकलमा मतलब यस्तो हेरेँ होइन, साइकलै गायब छ क्या। दुइटा साइकल मात्र छ क्या, यो साइकल दुइटा साइकल मात्र यहाँ छ, यो दुइटा साइकल मात्र छ कि मेरो साइकल गायब। यस्तो गर्दैछ मा कसम, यस्तो रिस उठ्छ नि। अब बाइकहरू जाँदैछौँ हामी ट्याक्क। अब यहाँ चाहिँ भोलि आउने भनेछ, भोलि अब सिसिटिभी क्यामेरा, यहाँ सिसिटिभी क्यामेरा छ, यो क्यामेरामा यदि त्यो देखेछ भने चाहिँ त्यसको त मैले होइन पानी निकाल्छु, जहाँ भेट्टाओस् न भेट्टाउँ मात्र, अब मैले पानी निकाल्छु त्यसको। बहुत बहुत रिस उठिरहेको। साइकल चाहिँ मेरो भाइको हो क्या होइन, माघीमा उनीहरू कोहलपुर गएछन् मामा घर होइन, मामा घर गएछन्। अनि मैले चाहिँ ट्याक्क किनिदिएर अब किनिदिनु पऱ्यो नि त, अब एउटा साइकल त भाइलाई किनिदिनु पऱ्यो यार, मैले चुना लागेको के गर्ने त, अब साइकल किन्नु पऱ्यो एउटा। 1500 यार, 15,000 रुपियाँ हालेर किनेको साइकल 1500 जस्तो बनाएर हिँड्थ्यो मादर। यस्तो रिस उठिरहेको, पानी निस्किन्छ त्यसको मुखदेखि। मैले त्यसो चोर मान्छे चोरीलाई कहिले पनि पच्दैन क्या त्यो साइकल, त्यसलाई एकचोटि न एकचोटि त्यसलाई सराप छ क्या। त्यो साइकलमा त्यसको एक्सिडेन्ट हुनसक्छ, यहाँ केही पो हुन्छ क्या, त्यसलाई हुनपर्छ। नराम्रो मान्छेलाई नराम्रै फल मिल्छ क्या एकचोटि। हामी ट्याक्क बागेश्वरी गइरहेछौँ यो यता। फाइनली हामी बागेश्वरी पुग्यौँ। अब आज माइकको बेला मान्छे टन्न छ, भिडहरू छ। आज मेरो साइकल गायब भएछ।
मैले चोरेको अरे। अब
तिमीले चोरेको भन्ने मलाई शङ्का लाग्यो, भन त, भन न, मेरो साइकल गायब भयो।
हामी किन भिडियो बनाइरहेको छौँ?
मेरो साइकल
के गर्ने म गरिब मान्छे। मैले हो चोरेको, अर्कोले होइन।
मेरो साइकल चोर्ने मान्छे साइकल गायब भयो बे, गायब भयो बे, होइन बे, वेस्टर्न मार्टको अगाडि गायब भयो।
त्यो साइकल ल्याएको छौ त यही त छ। म उडाउँछु है।
अहिले हामी नाच्ने हो सबै। दामी डान्स दामी राख्छ बे, वाह! गराएको छु बे। हामी बागेश्वरीमा आएको भर्खरै डेन्जर डान्स पनि भयो, देख्न सक्नुहुन्छ, देखिसक्यो होला हजुरहरूले।
चाइना गेम भन्नु कति राम्रो फुच्ची
हामी अब दामी डान्स गरिरहेको थियो होइन एउटा केटीले मस्त होइन। अनि अब चाहिँ हामी फाइट हुँदै थियो हाम्रो। आज चाहिँ हामीलाई के भयो भन्दाखेरि मेरो साइकल गायब भयो र आज म त्यत्तिकै अलि म नर्भस छु किनकि साइकलै हरायो होइन, चोरी भयो। बागेश्वरीमा आएको छु, फाइट भइरहेको थियो, धन्न फाइट भइसकेको थियो मेरो केटाहरूको, तर मैले गर्न दिएन। यसको पैसा चाहिँ अहिले तेरो पैसा कति भयो अरे? तेरो पैसा गिन्ने? यसको पैसा, यो नानीको पैसा चाहिँ मैले गन्दिरहेको छु होइन, यति पैसा कमाएको छु मैले गिनिदिरहेको छु। यो पैसा यत्रो दह्रो छ नानी हो ऊ चाहिँ है, उसले 300 रुपियाँ कमाइसकेछ। मैले गन्दिरहेको थिएँ नि त भर्खरै, हो कि नै? उसले 300 रुपियाँ उसलाई गन्न आउन्न कि मैले हेल्प गरिदिरहेको गन्दिरहेको हो। अब ऊ चाहिँ मेरो ब्लगमा आइदिरहेछ, निरज हो, फेमस छ, हाई भनिदिरहेछन्। 310 रुपियाँ कमाइसक्यो यसले, ह्यान्डसम देखिरहेछन्। बागेश्वरीमा रमाइलो छ, रमाइलो छ कि नै आज? आज राम्रो छ कि नै? आज राम्रो छ कि नै? आज रमाइलो छ कि नै?
ए धेरै रमाइलो छ।
म बबाल छ नि। यो चाहिँ आज मसँगै हिँडिरहेको छु कि, किनकि यसको पैसा मैले गनिदिरहेको थिएँ नि त भर्खरै होइन। उसले नानी चाहिँ मसँग हिँडिरहेको छ, यसको पैसा मैले गनिदिरहेको थिएँ। अहिले मोबाइल एकछिनमा म भ्लग बनाइरहेको छु होइन, अहिले एकछिनमा हामी वेस्टर्न मार्ट फेरि जान लाग्यौँ, किनकि अघि सामान हेर्न गएको थियौँ, अब जान लाग्यौँ, साइकल स्टार्ट गर्न लाग्छन् यिनीहरू। हामी जान लाग्छौँ, वेस्टर्न मार्ट जाँदैछौँ। बागेश्वरीमा त आज रमाइलो छ, बहुत मस्त छ। फाइनली हामी चाहिँ निस्किन लाग्यौँ, अब निस्केर ट्याक्क अगाडि भेट्छौँ। अहिले हेरिदिएर मलाई जुन ठाउँबाट मेरो साइकल गायब भएको थियो त्यही ठाउँ जाँदैछौँ वेस्टर्न मार्टमा, किनकि त्यहाँ फेरि एउटा सामान लिन छ नि त, अघि हेर्न गएको थियौँ, अब लिन जाँदैछौँ। मेरो साइकल गायब भयो, यसैले मलाई रिस उठिरहेछ। पनौती लागेको छ रुपियाँ सब। आजको दिन त यस्तो भइदियो नि, आज माघीको दिन चाहिँ यस्तो नराम्रो भइदिरहेछ मेरो साथमा।
के भन्ने
अहिले बागेश्वरीमा फेरि त्यहाँ पनि लफडा भइसकेको थियो धन्न, अहिले फेरि भएन। किन सबलाई अब साथीहरूलाई छोडेर म यता आइरहेको छु, किनकि हाम्रो सामान किन्न छ, एउटा हिटर किन्न छ। हिटर किन्नको लागि आयो खासमा हामी घरदेखि चाहिँ, त्यही साइकल गायब भयो। वेस्टर्न मार्ट पुगिरहेको छौँ, अब पुग्न लागिसक्यौँ, अगाडि पुग्यौँ ट्याक्क। प्लिज कोही त्यो मान्छे यस्तो मतलब केही सामान लिन गएको थियो भने मेरो साइकल लगेर साइकल त्यहाँ राखिदिएको भए म अहिले यति खुसी हुन्थेँ नि होइन। आकाशको तारा मेरो अगाडि आए जस्तो लाग्थ्यो मलाई है। वेस्टर्न मार्टको अगाडि आयौँ हामी होइन।
यत्तिकै भित्र छिरेको, यत्तिकै भित्र छिरेको सरै
हामी यता भन्दा पनि साइकल हेर्नुहुन्थ्यो, हालतिर साइकल यहाँ राख्न मिल्दैन के। फेरि त्यही वेस्टर्न मार्टमा आयौँ, फेरि आयौँ है। यस्तो राम्रो छ नि यहाँभित्र चाहिँ। यहाँ साइकल राख्यो हामीले, यहाँ साइकल राखिहाल्यौँ। चाहिँ यहीँ आयौँ, फेरि यहीँदेखि माथि फेरि जाँदैछौँ हामी। फेरि चाहिँ हामी आयौँ हजुरकोमा आयौँ फेरि हामी। ओ हाम्रो दाइ अगाडि साइकल तल राखेको साइकलै छैन, गायब पनि थियो,
अब अघि चाहिँ साइकल चोरी लक लगाउनु भएको थिएन।
लक लगाएको थिएन।
लक नलगाएर अस्ति त्यहाँ भन्थ्यो कि लक लगाएको साइकल त लग्ने कोसिस गरिरहेको थियो।
मेरो साइकल वेस्टर्न मार्ट तातो छ, चेक गर्नुपर्छ नि त। लिँदैछौँ हामी, ट्याक्क लिँदैछौँ। यहीँ ल्याइदियौँ भित्र, किनकि अघि नै हाम्रो साइकल चोरी भएको थियो, त्यसैले हामीले साइकल भित्र ल्याइदियौँ होइन, साइकल भित्रै ल्याइदियौँ। चेक गरिसक्यौँ, तातो छ कि कस्तो छ भनेर तातिरहेको छ, तर दुइटा दुइटा मतलब कुन राम्रो छ त्यही लाने हो। अघि चाहिँ देखाइरहेको छ कि त्यो सबै राम्रो छ, उयो लिँदैछौँ हामी। भइदिएर मलाई तनाव भइदिएछ त यार। घरमा आज धुलो हान्छन् मलाई। 15,000 हालेर भाइलाई अस्ति किनिदिएको साइकल। अब हामीले चाहिँ किनिसक्यौँ सामान किनिसक्यौँ, अब निस्किँदैछ। यस्तो बोकेर जानु पर्दो रहेछ।
फेरि अघि केटीलाई
हिँडिसक्यौँ, अब किनिसक्नुभयो हामीले, एउटा हिटर किन्न आएको। अरू पनि के उठाउने भन्दैछन्, अब सामान के लाने हो थाहा छैन। लाने भनेको अब हामीले काटेका छौँ। पैसा। फाइनल्ली मेरो एकजना फ्यान पनि आइसक्यो। मेरो फ्यान कति टाढाबाट आएको छ भन् त, फ्यान यहाँ भेट्न। भन्न कति टाढाबाट आएको छ?
हाम्रो उता धेरै टाढा हो, असमदेखि आउँछ।
अनि बिग फ्यान भन्न आउँदैन? तेरो दाइको साइकल आज गायब भएको छ क्या, के गर्छ?
सेलिब्रेटी नै भएको छ के त, सेलिब्रेटी नै भएको छ होइन।
अब सेलिब्रेटी पनि त्यस्तो भएको छैन, भयो भने पनि अब।
सिएससीमा चोर्यो एउटा साइकल, अहिले एउटा साइकल यहाँ चोर्यो आज। मलाई यस्तो रिस उठिरहेको छ कि आज जुन साइकल चोरेछ, जुन मान्छेले मेरो साइकल चोरेछ त्यो मान्छेलाई मैले भेटाम मात्र होइन, त्यसको मैले यस्तो पानी निकाल्थेँ पुरै छोडिदियो क्या। के हुन्थ्यो अरे?
नयाँ जलविद्युत आयोजना
आयोजना निर्माण गराउँथेँ मैले। यस्तो रिस उठिरहेको क्या त्यो बाटो मलाई होइन हुन्छ नि 15,000 रुपियाँ चुना लाग्छ त, अनि कम गाह्रो भएछ मलाई। आन्टीको भर्खरै बाबु जन्मेको छ, त्यसैले हामीले हिटर लिन आएको थियौँ, हिटर लिइहाल्यौँ। अब हामी चाहिँ घर जाँदैछौँ, बाटामा छौँ। के अब यो मेरो फ्यान भेटिगएको छ बाटामा मलाई। अब हामी सँगै पढेको पहिला, सधैँ सँगै हुन्छौँ हामी।
पहिला सँगै पढेको, अहिले चाहिँ फ्यान भएको होइन?
अहिले फ्यान भएछ मेरो। यो अघिसम्म देखिरहेको थियौँ कि म साइकलमा थिएँ के, तर अहिले चाहिँ म साइकलमा छैन, किनकि मेरो साइकल चाहिँ भर्खरै क्वेस्चन मार्कबाट बाहिरबाट गायब भएछ। त्यसले गर्दा म लास्टै पीडितमा छु अहिले। के गर्ने, गाह्रो भइसकेको छ कन्डिसन लास्टै। हाँस्दै आएको थिएँ रुँदै जाँदैछु घर, किनकि मेरो साइकल चोरी भएको छ। आज घरमा धुलो खाने भयो मैले। एकजना मेरो फ्यान आइगएछ फेरि भेट्न है। तेरो दाइको साइकल गायब भयो नि भर्खरै क्वेस्चन मार्कबाट।
हो?
साइकल ल्याउँदै नि गायब भयो अहिले भर्खरै, चोरी भएको।
तनाव भयो।
बिपी चोक पुग्यौँ, बिपी चोक आइसक्यौँ तल होइन। अब चाहिँ हामी नास्ता खान्छौँ एकछिनमा। एकजनाको चाहिँ ससुराको, मेरो मामाको ससुराको फोन आएछ, बिचरा पछाडि बसिगयो क्या फोन गर्नलाई। हामी चाहिँ अगाडि आइदियौँ। नेपालगञ्ज नजिक छ यो न्यू कालीकोट खाजा घर, मस्त खाजा घर भित्र सिधै आइसक्यौँ, खाजा खानु पऱ्यो। चाउमिन बनाइदिनु न तिनीहरू। के गर्ने, सादा खानु, सादा। चिकन 90 रुपियाँ महँगो भएको छ। म बनाइदिन्छु तिनीहरू। पैसा डिपोजिट भइरहेछ क्या हाम्रो यहाँ। अहिले हाम्रो नास्ता आइसक्यो, हामी खाँदैछौँ। त्यति अगाएन क्या, फेरि चाउमिन खानु, ट्याक्क चाउमिन खाने ट्याक्क। त्यति अगाएन के मामाहरू, मेरो मामा आएन, मामा पनि आएन, म पनि अगाएन भनौँ। नास्ता खाएर भयो, अब निस्किँदैछौँ, पैसा दिइसक्नु भयो, अब हामी निस्किन लाग्छौँ खाजाले। मिठो थियो चाउमिन चाहिँ, मोमो पनि दामी। कालीकोट, कालीकोट कहाँ हो घर? कालीकोट लालु, लालु। हामी पनि उतै हो कि, हाम्रो घर पनि दैलेख हो। अहिले चाहिँ चोरी भएको छ। अब चाहिँ हामी घर निस्किन लाग्यौँ। कति को को खाने हो भनौँ, म दिन्छु, किनिदिन्छु। ओहो जाडो छ लास्टै।